इन्डियाले आफ्नो सिनियर टिम खेलाओस्, जुनियर टिम खेलाओस्, अन्डर 19 खेलाओस्, अन्डर 18 खेलाओस्, अन्डर 23 टिम खेलाओस्, जुन टिम पनि खेलाओस्, जोसँग पनि खेलाओस्, हाम्रो लक्ष्य भनेको जित्ने मात्र हुनेछ, इन्डियासँग मात्र नभई जुन पनि टिमसम्म। तर हामीले इन्डियासम्मको ब्याक टु ब्याक दुईवटा गेम विन गरेको छौँ। फर्स्ट म्याचमा चाहिँ हामीले 2-1 ले विन गरेका थियौँ। त्यो गेममा चाहिँ फर्स्ट 2 मिनटमा साम्बाले गोल हान्दै गेम लिड लिएको थियो। गेम सेकेन्ड हाफसम्म जाँदासम्म हामी डिफेन्सिभली अझै स्ट्रङ हुनुपर्ने देखिएको छ है, बेला बेला बल लुज गरिरहेछौँ भन्ने खालको भइरहेको थियो। जब हाम्रो गोलकिपरले त्यति बेला राम्रो पर्फर्मेन्स गर्न थाल्यो अनि त्यसपछि चाहिँ फेरि साम्बाको त्यो फ्री किक एकदम जादुमय किक होइन, जुन चाहिँ कर्नर चेपेर हानिरहेको बललाई चाहिँ गोलमा परिणत गरिन्छ साम्बाले। अनि त्यसपछि चाहिँ 82 मिनटमा जुन गोल इन्डियाकोबाट आयो, इन्डियाले चाहिँ अब गेममा कमब्याक गर्छ कि भन्ने लागेको थियो। अब इन्डियाले गेममा फर्केपछि हामीलाई गाह्रो हुनेवाला छ है। अब त्यस्तो म्याचको कुनै जितेर कुनै वर्ल्ड कपै क्वालिफाई हुने खालको थिएन, एटलिस्ट फिफा ऱ्याङ्किङमा केही परिवर्तन चाहिँ आउनेवाला छ त्यो म्याचले। तर हामीले इरानसँगको म्याच हार्यौँ त्योभन्दा अगाडि, त्यसको बारेमा एकछिन कुरा गरौँला। त्यसपछि हामीले इन्डियासँगको त्यो 2-1 को विन भिक्ट्रीपछि चाहिँ टिम यत्रो दुःख गरेर होइन, मेहनत गरेर कति आवरको फ्लाइट भयो होइन, रोडवे ट्रिपदेखि सबै कुराहरू हुँदै रोडवे बाटो आउँदै चाहिँ खाना नखाएर बाटोमा बसेर कति पछि सिक्किम पुगेको भन्ने हल्ला चलिरहेको बेला, कति दुःख पायो टिमले भन्ने कुरा चलिरहेको बेला चाहिँ टिमले चाहिँ विन गर्यो टाई ब्रेकरमा, अर्थात् पेनाल्टी सुटआउटमा गएर इन्डियालाई हरायो। नेपाल चाहिँ आज 1-0 डाउन थियो। त्यसपछि अब नेपालले सेकेन्ड हाफमा राम्रो पर्फर्मेन्स गर्नुपर्छ भनेर 45 मिनटको समथिङ अन्तिम अन्तिमतिर त मैले चाहिँ त्यो सोचिरहेको थिएँ। अनि त्यतिकैमा चाहिँ जुन अनिता बस्नेतको जुन कर्नर किक छ त्यो थ्रु चाहिँ हाम्रो गोल आउन पुग्छ। एकदम टाइममा गोल आयो, टाइममा हामीले गोल हानेर चाहिँ गेमलाई इक्वलाइज गरेर सेकेन्ड हाफमा त्यो जुन ब्रेकको टाइममा कोचसँगको कोअर्डिनेसन, कोचसँगको ट्याक्टिकल कुराहरू सबै बुझ्नको लागि चाहिँ अलिकता राहत भएर चाहिँ हामी गयौँ, ड्रेसिङ रुममा गयौँ। सेकेन्ड हाफमा इन हुँदाखेरि नेपालले सेकेन्ड हाफ अझै राम्रो खेल्यो। उनीहरूकोबाट अट्याकिङमा राम्रो भइरहेको थियो। उनीहरूको पनि केही केही मेन प्लेयरहरू थिएनन्, किपर पनि नयाँ नै थियो। नेपालबाट पनि उषानाथले एज अ खेल्न पाएको त्यो मौका, एकदम राम्रो पर्फर्मेन्स होइन, त्यो कन्फिडेन्स, त्यो हाइट होइन, त्यो पर्फर्मेन्स अनि त्यो एकदम कुल भएर खेल्ने त्यो प्रेसर रिलिज खालको गोलकिपरको छवि चाहिँ उहाँमा देखेको छु। अब आउने गेमहरूमा चाहिँ चान्स पायो भने हामीले अलि गोलकिपरको हाइटको बारेमा पनि कुरा गरिरहेको छौँ। हुन त सबै किपरको हाइट हुँदैमा होइन राम्रै पर्फर्मेन्स गर्छ भन्ने पनि छैन। हामीले अर्जेन्टिनाको किपरले जुन क्रोएसियासम्मको पर्फर्मेन्स थियो होइन 2018मा, त्यो पनि हेर्नुपर्छ। ठुलो अरू कन्ट्रीहरूको कुरा पनि गरौँला, तर हाइट अनुसारको पर्फर्मेन्स, त्यो कुल एन्ड कम्पोज गेम चाहिँ उषानाथले खेलेको देख्दा एकदम खुसी लाग्छ। आउने दिनहरूमा नेपाली फुटबलको किपरको ब्याकअप चाहिँ एकदम बवाल। अनि केही समय अगाडिबाट चाहिँ नेसनल टिममा परे पनि चान्स पाएन भन्ने खालको कुरा आइरहेको अवस्थामा चाहिँ आज खेल्न पायो, आफूलाई प्रुभ पनि गरेको छ। त्यो फर्स्ट गोल डिफेन्सिभली इररले खान पुगेको हामी। त्यसपछि जुन अनिता बस्नेतको कर्नर किक थ्रु चाहिँ हामीले गोल हान्न पुग्छौँ। अनि सेकेन्ड हाफमा गइसकेपछि बोथ टिमबाट अट्याक त्यस्तै राम्रो भइरहेको थियो। नेपालले अझ बेटर खेलेको थियो। डिफेन्सिभली हामी अझ गुड गुड हुँदै गइरहेको थियौँ। मिडफिल्डमा त्यस्तै राम्रो कम्बिनेसन थियो। मिना देउवा अनि पूर्णिमा राईको पर्फर्मेन्स पनि राम्रै लाग्यो। मिना देउवाको जुन पेस छ होइन, उसले चाहिँ देउवाको पर्फर्मेन्स पनि त्यस्तै राम्रो थियो आज। उसले चाहिँ बल स्नेच गर्नको लागि चाहिँ एभ्री मोमेन्टमा चाहिँ अगाडि गएर बल निकाल्ने खालको वातावरण सिर्जना गरिरहेको थियो। एभ्री मोमेन्टमा चार्ज हान्ने प्रयास गरिरहेको थियो। अनि अगाडि कुरा गर्ने हो भने पूजा राणाको पर्फर्मेन्स, सबै कुरा पर्फर्मेन्स सबको, निशा ठाकुरको पर्फर्मेन्स हेर्नु, सरू लिम्बूको हेर्ने हो भने होइन, प्रतीक्षा चौधरीको पर्फर्मेन्स हेर्ने हो भने, मैले उषानाथको त कुरा गरिसकेँ। आज क्याप्टेन अनिता बस्नेतको पर्फर्मेन्स पनि त्यस्तै राम्रो थियो। अनि सरू लिम्बूको पनि कुरा राम्रै नै थियो पर्फर्मेन्स होइन, विमला विकेको अनि निशा ठोकरको, पूर्णिमा राईको, सरस्वती हमाल अनि त्यसपछि रश्मि कुमारी घिसिङको पर्फर्मेन्सको त तारिफै छ होइन। सबै टिम कम्बिनेसनले नै फुटबल टिम जित्ने हो। अनि मलाई स्पेसल्ली आज एकदम राम्रो पर्फर्मेन्स मन परेको भनेको उषानाथ अनि मिना देउवा अनि हिरा कुमारी भुजेलको पनि पछि पर्फर्मेन्स राम्रो थियो। सेकेन्ड हाफ अब इन्ड हुन लाग्यो बेला 90 मिनट रेगुलर 90 मिनट सकिन लागेको बेला चाहिँ अञ्जना राणा मगरलाई इन गराउँछ। त्यतिकैमा चाहिँ अलिकता अब चाहिँ पेनाल्टी सुटआउटमा गेम जान्छ जस्तो लागिरहेको थियो मलाई। अब त्यस्तो यो गेम पेनाल्टी सुटआउटमै कन्फर्मेसन हुने हो कि 1-1 ड्रमा इक्वलाइज हुने हो कि भन्ने खालको अगाडि लागिरहेको थियो। अब के छ उनीहरूले कसरी खेलाउने भन्ने कुरा चाहिँ त्यस्तो निकालेको थिएन। अनि मलाई पनि त्यस्तो केही मतलब पनि थिएन। अनि 90 मिनटमा उसलाई इन गरिसकेपछि चाहिँ सकेसम्म अब यो गेम पेनाल्टी सुटआउटमा जान्छ जस्तो लागिरहेको थियो। अनि ऊ इन भइसकेपछि चाहिँ उषानाथलाई बाहिर पठाइन्छ। अनि त्यसपछि उसले त्यही खालको पर्फर्मेन्स दिन्छ, 4वटा पेनाल्टी सेभ गरेर चाहिँ टिमलाई विन गराउँछन्। अनि विन भइसकेपछि चाहिँ नेपालको जुन फ्यानहरूको उत्सुकता छ टिमबाट अझ बढ्दै गइरहेको छ। अनि यङ प्लेयरहरू जसको एकदम राम्रो छ, एन्जिला साम्बा अनि त्यसपछि प्रीति राई नहुँदा नहुँदै पनि इन्डियाको टिमलाई हराउन पाउनु एकदम ठुलो भाग्यको कुरा हो, एकदम ठुलो राम्रो कुरा हो नेपाली फुटबल फ्यानको लागि। अनि यस्तै प्रगति नेपाली मेन्स टिमबाट पनि होस् भन्ने लागिरहेको छ। 87 ऱ्याङ्किङमा छौँ अहिले हामी। अनि किप्परको यस्तै राम्रो पर्फर्मेन्स छ, हाम्रो ब्याकअप किप्पर यस्तो राम्रो छ होइन। हामीले फर्स्ट इरानसम्मको म्याचमा चाहिँ जुन गल्ती गऱ्यौँ, इरानसम्मको म्याचमा हाम्रो किप्परबाट जुन जुन गल्ती भयो, स्मार्ट स्मार्ट मिस्टेक, हरेक म्याचमा त्यस्तै खालको मिस्टेक भइरहेको हुँदा अलिक हामीले केही कुरा चेन्ज पनि हुनुपर्छ। अब सधैँ स्टार्टर भइरहेको प्लेयरलाई होइन हामीले झ्याप्पै बसाउन पनि मिल्दैन, मेन्टालिटी कति ब्रोक हुन्छ त्यस्तो प्लेयरको भन्ने पनि हुन्छ। तर बिस्तारै हामीले यो कुरालाई चाहिँ एडप्ट गर्नुपर्छ कि अरू किप्परलाई पनि चान्स दिँदै अगाडि बढाउने टिमलाई होइन। अब उषानाथले आज चान्स पाएको छ, अर्को गेममा के थाहा हामीले अझ पर्फर्मेन्स हेरेर त्यही खालको पर्फर्मेन्स दिलाउने प्लेयर ऊ पनि परेको छ। अनि सबैको प्लेयर सबैको राम्रो छ। अनि नवीन नेउपानेको ट्याक्टिक्स काम लागेको छ, नवीन नेउपानेले अस्ति पनि त्यस्तै राम्रो जित दिलाएको थियो। अनि प्लेयरहरूको कुराहरूमा होइन प्लेयरले कतिको राम्रो पर्फर्मेन्स दिन्छन् भन्ने कुरा चाहिँ हामीले देखिसकेका छौँ। राम्रो इन्फ्रास्ट्रक्चर अनि राम्रो म्यानेजमेन्ट, राम्रो पर्फर्मेन्स दिने टिम छ, राम्रो म्यानेजमेन्ट हुनु पऱ्यो, राम्रो कोअर्डिनेसन हुनु पऱ्यो, टिम र एन्फासम्मको कम्बिनेसन राम्रो भएमा। अनि स्पोर्ट्स मिनिस्टर अहिले त नयाँ बब्लु गुप्ता भइसकेको छ। अनि बब्लु गुप्ताको अन्डरमा हिजो एउटा त्यो फोन कल गएको थियो किरण राईलाई, अनि त्यो म्यानेजमेन्टको कुराहरू होइन, खानै नपाएको लाउनै नपाएको प्लेयरहरूले पछिल्लो कति घन्टा ट्राभल गरेर भन्ने पनि कुरा आएको थियो। यो कुरामा विशेष ध्यान जाओस् भन्ने लागिरहेको छ मलाई। एकदम राम्रो बवाल पर्फर्मेन्स। अनि आज चाहिँ man of the match Puja Rana भएको थियो। अनि उसको पनि पर्फर्मेन्स धेरै नै राम्रो थियो। मिडफिल्डको गेम धेरै नै राम्रो लागेको थियो। अब मेन्स र वुमेन फुटबल हेर्दाखेरि त भिन्नता भइहाल्छ कि, तैपनि as a football fan, as a content create गर्ने हिसाबले चाहिँ यो कुरा एडप्ट गर्नुपर्छ कि यो मेल फुटबल हो, यो फिमेल फुटबल हो भन्ने कुरालाई टाढा राख्दै चाहिँ जस्ट वाच फुटबल अनि make a decision to your team होइन। आफ्नो टिमको लागि कस्तो खालको डिसिजन गर्नुपर्छ भन्ने कुरा एज अ फ्यानले पनि थाहा पाउनुपर्छ, एज अ कोचले पनि थाहा पाउनुपर्छ, एज अ प्लेयरले पनि थाहा पाउनुपर्छ, सबैले थाहा पाउनुपर्छ। गेम त्यत्तिकै राम्रो हुँदै जाने हो जति फ्यानले सपोर्ट गर्दैछन्। नेपाली फ्यानले त जहिले नै सपोर्ट गरेको हुन् नेपाली फुटबललाई, उही जमानादेखि आजसम्म। मैले त जबदेखि फुटबल सपोर्ट गर्दै आइरहेको छु, every match, every under 16, under 19, under 23 senior टिमको म्याच, फुटबल हरेकको म्याच हेरेको छु। अनि मिना देउवा, अनि त्यसपछि पूर्णिमा राई, अनि सेनु परियार जस्तो प्लेयरहरूको त मैले पहिल्यै अगाडिबाट, धेरै अगाडिबाट नै गेमहरू हेर्दै आइरहेको छु। अन्डर 16 सिलेक्सनको कुराहरू पनि आइसकेको छ, त्यहाँबाट पनि केही नयाँ प्लेयर आउँछन् होला। साम्बा नहुँदा नहुँदै होइन, अब केही मेन मेन प्लेयर एन्जिला नहुँदा नहुँदै, प्रीति राई नहुँदा नहुँदै पनि हामीले म्याच विन गरिसकेका छौँ। अब अहिलेको लागि चाहिँ नेपाली वुमेन्स टिम चाहिँ अब रिटर्न हुन्छ होला नेपाल, कता झापाको बाटो त होला होइन, मैले भने मात्र हो। तपाईँलाई नेपालको गेम कस्तो लाग्यो त्यो पनि भन्नु होला। डिफेन्सिभली आज हामीले कति राम्रो पर्फर्मेन्स गऱ्यौँ होइन, फर्स्टको गोल बाहेक, यो पनि कुरा गर्नु होला। मिडफिल्डको कम्बिनेसन कस्तो छ यो पनि भन्नु होला। अनि आज अनिता बस्नेतको क्याप्टेनसिपमा रहेको नेपाली टिमको पर्फर्मेन्स अनि हाम्रो स्ट्राइकरहरूको पर्फर्मेन्स पेस कस्तो लाग्यो यो पनि कुरा गर्नु होला। बेला बेला ब्याक पास भइरहेको हुन्छ, यो कुरा पनि अब सुधारेर गेम अगाडि बढ्नुपर्ने हुन्छ। हरेक काउन्टर भएको बललाई चाहिँ ब्याक पास गर्न जरुरत छैन, हान्ने हो चार्जमा, यदि गोल गइहाल्यो भने राम्रो, होइन भने अर्कोचोटि ट्राई गर्छु भन्ने खालको वातावरण सिर्जना गर्नुपर्छ नेपाली फुटबल टिममा जस्तो लागिरहेको छ। तपाईँको धारणा के छ नेपाली फुटबल टिमको बारेमा यो पनि कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो कस्तो लाग्यो यो पनि कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video, thank you so much. Jay Nepal, Jay Nepali football. Jersey आइसकेको छ नयाँ।